Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको होस्ट अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ गायक बि पी वाग्ले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइक नेपाल डट कममा।
हजुर, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै।
सिङ्गल छु भन्ने गीतले निकै चर्चा पाइरहेछ अहिले।
हजुर, बिल्कुलै भर्खर रिलिज भएको, अब जस राम्रो प्रतिक्रिया आएको छ, जसले हेर्नु भएको छ, मलाई भनौँ न युट्युबबाट हेर्नु भएको छ, अनलाइनबाट जुनबाट हेर्नु भएको छ, उहाँले फेसबुकमा अथवा मलाई राम्रो प्रतिक्रिया दिनुभएको छ।
युट्युबमा मात्रै रिलिज भयो तपाईँको गीत।
हजुर, युट्युबमा छ, अहिले टेलिभिजनबाट आजबाट रिलिज हुँदैछ, यस नेसनल टेलिभिजनबाट सबैबाट।
गीतको हेडलाइन भनौँ होइन, सिङ्गल छु।
सिङ्गल छु, सिङ्गल छु।
वास्तविक जीवनमा सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
नै, सिङ्गल नै हो वास्तविक जीवनमा।
वास्तविक जीवनमा मेल खाने गीत रहेछ।
हजुर,
तपाईँको यो क्षेत्रमा लागेको चाहिँ कति भयो तपाईँ?
हाम्रो एक दशक जति भयो, अब कन्टिन्युटी भनौँ न एक दशक भयो, अब लागेको पनि 7 वर्ष भयो टोटली पुरै यसमा भनौँ न प्रोफेसनल रूपमा म्युजिक एल्बम, सिङ्गिङ र गायन क्षेत्रमै लागिरहेको चाहिँ 7 वर्ष जति भयो।
तपाईँले 7 वर्ष सिक्नुभयो, अध्ययन गर्नुभयो।
बिल्कुलै म सिक्न, अब सिक्न कहिले सकिन्छ र, अझ सिक्ने कुराहरू कन्टिन्युटी छँदैछ, तर जस मैले अध्ययन चाहिँ शास्त्रीय सङ्गीतको चाहिँ मैले क्लास चाहिँ लिएको, लामो समय लिएको।
त्यो पनि नेपालमै लिनुभयो या होइन?
दिल्ली गन्धर्व महाविद्यालय नयाँ दिल्लीमा
दिल्ली। दिल्लीमै तपाईँले 7 वर्ष।
मैले 4 वर्ष गरेँ, त्यसपछि आएर फेरि 3 वर्ष सँगै बसेँ गुरु शिष्य परम्परा अन्तर्गत। त्यस अब सिक्ने क्रममा कन्टिन्युटी दिउँ भनेर फेरि कन्टिन्युटी भयो, 7 वर्ष 6-7 वर्ष चाहिँ कोर्स चाहिँ भयो।
बर्दियाबाट बर्दिया जन्मघर, बर्दियाबाट काठमाडौँको यात्रा कसरी तय भयो तपाईँको?
हजुर, बर्दिया, जन्मघर बर्दिया। हजुर, बिल्कुल। हजुर, बिल्कुलै। जस्तो म बर्दियामा हुँदा हरेक कार्यक्रममा म चाहिँ सहभागी हुन्थेँ। त्यहाँको जिल्ला स्तरीय प्रतियोगिता पनि जितेको थिएँ मैले। त्यसपछि आएर क्षेत्रव्यापी आधुनिक गीत प्रतियोगिता 2059 सालमा क्षेत्रबाट दोस्रो भएको थिएँ। त्यसपछि लाग्यो मलाई लाग्थ्यो कि मेरो स्वर म आफैमा राम्रो छ, अरूले हाई हाई गर्ने, तर मलाई लाग्यो अध्ययन गर्नुपर्छ, जुन एउटा सङ्गीतको चाहिँ एउटा प्रारम्भिक शिक्षा लिनुपर्छ, केही सैद्धान्तिक कुराहरू छ त्यो लिनुपर्छ भन्ने लागेर म दिल्ली गएँ पढ्न। त्यसपछि सिधै काठमाडौँ आएँ कि अब किन।
तपाईँ बर्दियाबाट दिल्ली जानुभयो।
हजुर
बर्दियाबाट दिल्ली जानुभयो, त्यहाँ सिक्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर
तपाईँलाई आफूले लाग्यो केही सिक्नुपर्छ अनि यो क्षेत्रमा लाग्नुपर्छ भन्ने भएर तपाईँ दिल्ली जानुभयो।
हजुर।
कतिपय मान्छेहरू काठमाडौँमा आएर अध्ययन गर्ने गर्नुहुन्छ, तपाईँलाई दिल्ली जाने चाहिँ कसरी त्यो इन्भाइरोमेन्ट कसरी भयो तपाईँलाई?
हो, जस्तो काठमाडौँमा म आएको पनि थिएँ, जस्तो मैले डबल 2060 59 60 सालतिर म काठमाडौँ आएको थिएँ। त्यो टाइममा अब यहाँ बसेर हामीले त्यो इन्भाइरोमेन्ट थिएन, द्वन्द्वको टाइम थियो, एकदमै द्वन्द्वकालीन स्थिति देशमा, र पढ्ने सिचुएसन पनि मिलेन, यहाँ बस म्युजिक क्लास गर्ने सिचुएसन मिलेन। त्यसपछि म इन्डिया गएँ, इन्डिया पार्ट टाइम जब गर्दै म क्लास गर्ने गर्थेँ।
यतिखेर लाइक नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकको लागि तपाईँको भर्खरै रिलिज भएको गीत गाएर सुनाइदिनुहोस् न।
बिल्कुलै मेरो चाहिँ अब यो नयाँ तेस्रो एल्बमको गीत हो, मेरो पर्सनल एल्बम चाहिँ यो चाहिँ। त्यसमा चाहिँ मैले सिङ्गल छु घर पोखरा, साथी नचाहिने को छ र, घर त मेरो पोखरा होइन, त्यही पनि गीतमा जुन राइटर चाहिँ पोखराको पर्नुभयो उहाँले चाहिँ
बर्दिया लेख्नुपर्ने ठाउँमा।
नै उहाँको चाहिँ राइटर चाहिँ हाम्रो उता पोखराको हुनुभयो, उहाँले चाहिँ मेरो उहाँहरूको एल्बम हो, खास उत्सर्ग एल्बमको गीत हो यो। मेरो अब 3टा एल्बम मध्येमा यो चाहिँ तेस्रो चाहिँ उहाँहरूकै प्रोजेक्ट हो, एल्बम सोलो एल्बम मैले गरिरहेको छु। उहाँको भएर उहाँको हिसाबले चाहिँ एउटा पोखरा गरौँ भन्ने कुरा अब ठिक छ, झन् राम्रो एउटा ब्युटिफुल एउटा प्यालेस हो है, राम्रो छ। सानो म गाउन चाहन्छु हेडलाइन्स। सिङ्गल छु घर पोखरा, साथी नचाहिने को छ र, सिङ्गल छु घर पोखरा, साथी नचाहिने को छ र, यो बिरानो ठाउँमा भ्याकेन्सी खोल्दैछु एक्लै हुनेको नाउँमा, भ्याकेन्सी खोल्दैछु एक्लै हुनेको नाउँमा, हालिदेऊ आज एप्लिकेसन, पठाइदिइहाल्छु नोटिफिकेसन, हालिदेऊ आज एप्लिकेसन, पठाइदिइहाल्छु नोटिफिकेसन, इन्टरभ्यूलाई आइहाल्नु आइहाल्नु आइहाल्नु, पर्मानेन्ट जब पाइहाल्नु, सिङ्गल छु घर पोखरा, साथी नचाहिनेको छ र।
सुमधुर आवाज छ तपाईँको आफैमा पनि होइन?
हजुर बिल्कुलै।
गीतमा, नेपाली गीतमा इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली मिक्स मिक्स गर्नुभएको छ।
हजुर हजुर,
नेपालीलाई मात्रै किन नलिनु भएको?
यस्तो छ। अब यो गीत अलि नेपाली गीत पनि छ, नेपाली मात्रै घरघरी भएको गीतहरू पनि गाएको छु।
कमर्सियल हिसाबले जानुभयो जस्तो लाग्यो।
कस्तो भन्दा यो एउटा कमन युज भइरहेको कुराहरू, जस्तो नोटिफिकेसन, एप्लिकेसन भन्ने कुराहरू अब यो नर्मल युज भइरहेको कुराहरू हुन्। अनि त्यो कुरालाई नै वर्डिङ इङ्ग्लिस र नेपाली फ्युजन टाइपको गरौँ भन्ने कुरा भयो। फ्लेभर चाहिँ कम्पोजिसन चाहिँ लोक फ्लेभर हो, अरेन्जमेन्ट चाहिँ हाम्रो अलिकति वेस्टर्न छ र नेपाली कलर दुइटा मिक्स गरेको छ। सँगै वर्डमा पनि नेपाली इङ्ग्लिस मिक्स गरौँ, अलि युथ जेनेरेसनलाई राम्रो लाग्छ भनेर प्रयोग हो। अब प्रयोग सबै प्रयोग गरेर राम्रो हुन्छ भने चाहिँ कोसिस गरेर चाहिँ राम्रै होला पक्कै पनि।
तर पनि निकै नै राम्रो भएको छ तपाईँको गीत र भिडियो पनि उत्तिकै उत्कृष्ट छ।
बिल्कुलै। हजुर
एक दशकभन्दा बढी भइसक्यो तपाईँ यही क्षेत्रमा लागिरहनु भएको। दिल्ली सिकेर आउनुभयो, नेपालमा सिक्नुभयो, अब चाहिँ नेपालमै केही गर्छु भनेर आउनु भएको छ।
हजुर हजुर,
समग्र यो नेपाली म्युजिक इन्डस्ट्री देखेर तपाईँलाई के लाग्छ, कलाकारिता क्षेत्रमा लागेर बाँच्न सकिन्छ त?
बिल्कुलै राम्रो छ। किन भन्दा हरेक सेक्टरमा अहिले कम्पिटिसन छ, कुनै पनि सेक्टर एउटा सेक्योर छैन, तर म्युजिक सेक्टर एकदमै राम्रो छ गर्नेलाई। किन भन्दा उदाहरण देखिन्छ हामी एज अ म पनि भनौँ न म्युजिकबाट टोटली म्युजिकमै डिपेन्ड छु। म सुपरहिट छैन होला, तर म मेरो मिडियम उसमा म म्युजिकबाटै मैले बाँचिरहेको हो अहिलेसम्म। अहिले यो भयो लास्ट 2 वर्षदेखि चाहिँ म म्युजिकमा डिपेन्ड छु टोटली। मैले एल्बमको कामहरू छ धेरै, कति गीतहरू बजारमा आउँछ, कति पेन्डिङमै हुन्छ, तर कन्टिन्युटी चाहिँ छ।
तर पनि
अब किनभने मेरो ग्याप पनि भयो एक वर्ष, मेरो टोटली ग्याप गरेँ मैले, जुन एल्बमहरू रेकर्डिङ भएर पनि मैले स्टक राखेँ। अब म कन्टिन्युटी दिँदैछु, सबै गीतहरूलाई फेरि रिलिज गर्दैछु।
तपाईँको विचारमा चाहिँ, तपाईँको भनाइबाट चाहिँ कलाकारिता क्षेत्रमा लागेर पनि सजिलैसँग बाँच्न सकिन्छ भन्ने हुनुहुन्छ।
सकिन्छ। जस्तो त्यही त मैले भन्नु खोजेको के हो भन्दा अब बेस्ट हुनुपऱ्यो, हरेक कामहरू बेस्ट हुनु पऱ्यो हरेक सेक्टरमा। चाहे रेस्टुरेन्ट खोलौँ, रेस्टुरेन्टमा पनि बेस्ट हुनुपऱ्यो, चाहे गायनमा होस्, चाहे वाद्यवादनमा होस्। वाद्यवादन गरेर महिनाको 8-10 लाख कमाउनेहरू नेपालमै हुनुहुन्छ।
तपाईँको विचारमा एउटा उत्कृष्ट गायक बन्नको लागि के के हुन जरुरी छ जस्तो लाग्छ?
अब उत्कृष्ट भन्न कस्तो हुन्छ भन्दा अब यहाँको पब्लिसिटीको हिसाबले भनौँ न, एउटा पपुलारिटीको हिसाबले भन्ने भने अब कस्तो कस्तो पनि अब हिट भइरहेको छ। हिटलाई उत्कृष्ट भन्ने कि अब गायनलाई उत्कृष्ट भन्ने भन्ने कुरा पनि हो। र एउटा सिक्नु जरुरी छ जस्तो लाग्छ। नसिकेर पनि हिट भएकोहरू छन् र त्यसलाई लिने कि हामीले के गर्ने भन्ने अपवादको रूपमा मलाई चाहिँ बिल्कुलै सिक्नुपर्छ, अध्ययन गर्नु।
तपाईँको विचारको कुरा गरेको जस्तो।
अध्ययन गऱ्यो भने के हुन्छ भन्दा कमसेकम कमर्सियल मार्केटमा आउन सक्यो भने एउटा पढाएर टिचिङ गरेर बाँच्न सकिन्छ। किन आफूमा स्किल भएपछि त्यो कहिले पनि पुरानो हुँदैन सिकेको सिपहरू। र अब ढिलो टाइम लाग्ला हरेक कुराहरू पनि, पब्लिसिटी एउटा सुपरहिट हुनु भन्ने कुराहरू त्यो एकदमै विरलै हुन्छ, तर सिकेपछि त बिल्कुलै राम्रो नै हुन्छ,
आफूमा चाहिँ त्यो क्षमता हुनु जरुरी हुन्छ।
हुनुपर्छ, हुनु जरुरी छ।
यति वर्ष तपाईँ दिल्लीमा सिक्नुभयो, नेपालमा सिक्नुभयो, एक दशक नै भइसक्यो तपाईँको विचारमा सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
सङ्गीत एउटा जीवन, एउटा जीवनमा एकदमै चाहिने कुरा हो सङ्गीत। चाहे हामीले जुनसुकै गीत सुनौँ, हरेक गीत सुनौँ, चाहे धुन सुनौँ, हरेक उसमा सङ्गीत छ। हरेक त्यो सङ्गीत मान्छेले चाहेर नचाहेर पनि सुनिरहेको हुन्छ।
पक्कै पनि। यतिखेर हाम्रो दर्शकवृन्दको लागि तपाईँकै एल्बममा समावेश भएको कुनै एउटा गीत सुनाइदिनुहोस्।
बिल्कुलै। मैले चाहिँ मेरो पहिला मेरो जस 4-5 वर्ष पहिले जुन रिलिज भएको एल्बमको गीत छ, जसमा त्यो धेरै राम्रो प्ले भएको गीत पनि हो टेलिभिजनबाट। त्यसमा चाहिँ जो सङ्गीत चाहिँ मेरो गुरुजीको हो, पण्डित इन्दुप्रकाश त्रिवेदीजीको, अनि यसमा शब्द चिरञ्जीव शर्माको र यसमा मैले गाएको थिएँ। फिचरिङमा हाम्रो हुनुहुन्थ्यो हाम्रो प्रियङ्का कार्की, रञ्जन रिजाल। त्यो टाइममा मैले गरेको थिएँ। यसलाई छोटो एउटा हेडलाइन्स गाउन चाहन्छु। मैले त कति धेरै खोजेँ, मैले त कति धेरै खोजेँ, रोजेँ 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 रोजेँ, तिमीलाई नै रोजेँ, मैले त कति धेरै खोजेँ।
निकै नै राम्रो। कति वर्ष, 3 वर्ष भन्नुभयो तपाईँ,
भयो 3 वर्ष लगभग भएपछि 4 वर्ष भयो रिलिज भएको।
बिचमा तपाईँले ग्याप गर्नुभयो।
कन्टिन्युटी थियो योभन्दा पहिले पनि, आजभोलि आउँदैन तिमी भन्ने गरी 1 वर्ष पहिले अलिक ग्याप भयो, 1 वर्ष 2 वर्ष ग्याप भयो लगभग लगभग।
यो कुराहरू त भइहाल्यो, तपाईँको एउटा साङ्गीतिक क्षेत्रको कुराहरू भइहाल्यो होइन। अब चाहिँ हामी व्यक्तिगत फ्यामिलीतिर जाउँ।
हजुर
बर्दिया घर भन्नुभयो, बर्दियाबाट काठमाडौँ, दिल्ली सङ्घर्ष गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर हजुर,
यो क्षेत्रमा आइपुग्दाखेरि कति के कस्ता सङ्घर्षहरू गर्नु पर्यो तपाईँहरूले?
बिल्कुलै समस्याहरू त अब भोग्नु नै पर्छ, सबैको जीवनमा पर्छ नै। मैले पनि भोगेँ, कति एउटा भनौँ न अन्डर एस्टिमेट गर्नेहरू पनि देखेँ, त्यो भोगिरहेको छु। तर मलाई के लाग्छ भन्दा मैले कति कुराहरू मैले कम्पोज गरेँ पनि मैले कम्पोजमा आफू आउन नचाहने मान्छे हुँ, कम्पोज अरूको नाम पनि राख्ने गरेर गरेँ। तर बिचमा आएर जस्तो मलाई हो कतिले आश्वासन दिने होइन, मुभीको लागि आश्वासन दिने अनि ल कन्फर्म भनेर पनि अब विभिन्न किसिमको अन्डर एस्टिमेट गर्ने कामहरू पनि भयो। त त्यो कुरालाई मैले के लिन्छु भन्दा मलाई सबक, एउटा सही सबकको रूपमा लिन्छु, जसले गर्दा मैले आफै कम्पोजिसनमा आएँ, मैले कम्पोज गरिरहेको छु। जहिले मैले कम्पोज गरेँ योभन्दा पहिले आजभोलि आउँदैनौ तिमी किन फेरि बोल्दैनौ तिमी गीतको जुन रिलिज भएको थियो गत वर्ष, त्यस गीतपछि मैले कम्पोजको काम धेरै पाएको छु। मैले कम्पोजिसन टोटल्ली तिनवटा एल्बम नै मेरो कम्पोजिसनको टोटल सोलो।
आफैले गर्नुभयो
मलाई के लाग्यो भने त्यसले मलाई एउटा कुरा कसैले अन्डर एस्टिमेट गरे पनि कसैले मलाई झुटो आश्वासन दियो, कसैले गरेको छ जो इन्डस्ट्रिजकै हुनुहुन्छ, तर उहाँले गर्दा एउटा कुरा धन्यवाद दिन चाहन्छु कि मैले आफू कम्पोजमा आएँ, खुसी लाग्छ जसले काम पाएको छु।
त्यहाँबाट चाहिँ पाठ सिक्नु एउटा।
बिल्कुलै दुःख त हुन्छ नै। मैले कसलाई भेट्ने, कहाँ जाने, के गर्ने, कुन मिडिया के, अहिले पो हाम्रो अनलाइन सबैतिर छ्यापछ्याप्ती छ। अब योभन्दा पहिले त लगभग रेडियो थियो, रेडियो पछि टेलिभिजन हो, टेलिभिजनमा गीत हेरेर हिट हुने परम्परा थियो, प्रमोद हेरेर।
पक्कै पनि।
अहिले ठिक उल्टो भएको छ।
अनि अनलाइन
अनलाइनमा पनि फेसबुक भयो, फेसबुकमा बुस्ट गर्ने, यो गर्ने, अब भित्री रूपमा थाहा हुँदैन दर्शक श्रोतालाई कि के भइरहेको छ गीत, किनकि अधिकांश 90% गीतहरू चाहिँ बुस्ट भएकै हुन्छ, त्यो भाइरल त्यसै भएको हुन्न, त्यो पुग्नु पऱ्यो नि ठाउँमा। हामीले गरेका सिर्जनाहरू कमसेकम श्रोता दर्शकमा पुग्नुपर्छ जस्तो लाग्छ कि त्यो मिडियाको पुलको काम मिडियाले गर्छ।
पुग्नु पर्यो।
कति मिडियाले कन्जुसी गर्ला, कति मिडियाले एउटा कन्जुसाइ गरेर गर्दैन होइन।
गर्दैन।
तर चाहिँ दुःख त भोग्नै पर्छ, भोगियो पनि त्यसले पाठ पनि सिकायो।
कुनै पनि गीत एउटा उत्कृष्ट हुँदाहुँदै पनि एउटा मिडिया पब्लिसिटीको हिसाबले गर्दाखेरि अलिकति नपुग्दाखेरि त्यो गीत मर्न जान्छ।
हो हो हो, सबै कुरा साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। हामीले हेर्दाखेरि सर हेर्छौँ यो गीत हिट भयो, यो भाइरल भयो अथवा यो गीत भयो भन्छौँ, त्यो गीत कमसेकम जति सिर्जना भयो भने ल त्यस थन्काएर राख्थ्यो भने त हुन्थेन नि त।
हुँदैन, पक्कै पनि।
कमसेकम त्यो मिडियामा सही ठाउँमा सही प्लेटफर्म, मुभीको गीतहरू किन हिट भइरहेको छ अहिले? हेर्नुहोस् इन्डियाको जस्तै नेपालमा पनि पब्लिसिटी, किन मुभीको बजेटिङ नै हेभी हुन्छ र अलरेडी मिडियामा प्याकेजिङ हुन्छ, सबै मिडियाको लागि प्रमोसनको प्याकेज हुन्छ, भनेपछि सबैले प्रमोसन गर्छ र त्यो ठाउँमा पुग्छ।
पब्लिसिटी बढी।
अब हामीले दुःख मान्नुपर्ने स्थितिमा हुँदैन कि हाम्रो गीत फ्लप भयो भनेर, होइन। हाम्रो सिर्जनाहरू त कमजोरी हुन्छ, सुधार्दै लाने हो, तर पनि राम्रो उत्कृष्ट सिर्जना भए पनि पब्लिकसँग पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो गीत हुँदाहुँदै पनि राम्रो छ या छैन भए पनि एकपटक भए पनि दर्शक श्रोताले चाहिँ सुन्न चाहनु पर्यो, सक्नु पर्यो।
जज एकपल्ट त सुन्न पऱ्यो हो त, सुन्न अथवा हेर्न उहाँले त्यो ठाउँमा पुग्न सक्नु पऱ्यो हो, जज हुन्छ, मूल्याङ्कन हुन्छ हो।
पाउनुभयो भने मूल्याङ्कन त्यत्तिकै हुन्छ। तपाईँलाई अब म्युजिक फिल्डमा त यस्तो भनि नै हाल्नुभयो होइन, अब फ्यामिलीबाट परिवारबाट चाहिँ कतिको सपोर्ट छ?
हजुर बिल्कुल सपोर्ट छ मलाई। सुरु सुरुमा अब हुन्थ्यो नि त, अब म्युजिकमा लाग्यो, अब गाह्रो होला भनौँ न, प्रब्लम होला, अब जीवन कसरी चलाउने भन्ने कुराहरू पनि हुन्छ। तर अहिले बिचमा खुसी हुनुहुन्छ परिवार सबैजना, सपोर्ट छ मलाई, एकदमै सपोर्ट छ। मलाई फ्यामिलीबाट सपोर्ट पनि छ र मेरो आदरणीय दाइ रोजर नेपाल जो उहाँको पनि धेरै सपोर्ट छ। जस मैले अब 10 वर्ष पछाडि गर्ने काम आज सुरु गर्दैछौँ, जुन हामीले काठमाडौँमा जुन एउटा कम्पनी एउटा सेटअप गरेको छ, अब त्यो पनि एउटा म्युजिककै कारण हो। म्युजिकले नै मलाई त्यहाँसम्म हाम्रो mission entertainment private limited company हो, जसमा हामीले चाहिँ एउटा इन्डियाको टिसिरिज लेभलको प्याटर्नको काम सोचिरहेका छौँ, अब नेपालमा प्रयोग गरिरहेका छौँ।
कम्पनीको बारेमा थोरै भनिदिनुहोस् न।
हामीले मुभीको राइट्स पनि लिन्छौँ, सँगै आफ्नो प्रोडक्सन हाउस आफ्नै छ। सुरुवात छ, भर्खरै प्रेस मिट गर्नु पाएको छैन, गर्छौँ चाँडै नै। अब पक्कै पनि उहाँहरूमा क्षमता भनौँ न, अब कसैको मुभीहरू, अब भाषा भाषीको मुभी, कसैको मुभी पनि हामी राख्छौँ, राइट्स किन्छौँ, सँगै आफै पनि मेकिङ गर्छौँ। अब बिस्तारै हुँदैछ काम।
शुभकामना दिन चाहन्छु तपाईँको लागि।
हजुर एकदमै। हजुर
यतिखेर फेरि अर्को गीत हाम्रो दर्शक श्रोताको लागि सुनाइदिनुहोस् न।
एउटा मेरो योभन्दा पहिलेको गीत छ, अब यो गत वर्ष रिलिज भएको गीत छ, त्यो जस मेरो युट्युबमा गएर बि पी वाग्ले भिडियो सङ भनेर हाल्न सक्नुहुन्छ।
मेरो जस हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। आज भोलि आउँदैनौ तिमी, किन फेरि बोल्दिनौ तिमी, आज भोलि आउँदैनौ तिमी, किन फेरि बोल्दिनौ तिमी, चुपचाप यो मनले तिमीलाई रोज्यो, यी आँखाले केवल तिमीलाई नै खोज्यो, बढ्न थाल्यो धड्कन रोक्न खोजे पनि, आज भोलि आउँदैनौ तिमी, किन फेरि बोल्दिनौ तिमी।
किन बोल्दैनौ तिमी आजभोलि?
हजुर, यो गत वर्ष रिलिज भएको एल्बम हो। यसमा चाहिँ मरिस्का पोखरेलको सेकेन्ड भिडियो पनि हो यो। मरिस्का पोखरेलदेखि हाम्रो विकास लामिछाने, नितिन चन्दले डाइरेक्सन गर्नुभएको यसमा चाहिँ।
समग्र गीतमा र भिडियोमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन है तपाईँले। उत्कृष्ट सबै देखिरहेको छ तपाईँको भिडियोहरू जति बनेका छन् निकै उत्कृष्ट छन्।
हजुर, कोसिस गर्ने हो है। अब कति कुराहरू भिडियो मेकिङमा ध्यान नदिए पनि हिट भइरहेको हुन्छ। अब कोसिस गरेर राम्रो गरौँ है। अब हिट श्रोता दर्शकले मन पराउनुहुन्छ हुँदैन, श्रोता दर्शकमा पुग्छ पुग्दैन, पुर्याउने कोसिस गर्छौँ। र पक्कै पनि नेपाली सङ्गीतलाई माया गर्ने र सर्जकलाई सपोर्ट गर्ने हुनुहुन्छ श्रोता दर्शक भने अब सुनेर फिडब्याक दिनु होला। अब मनपर्छ होला पक्कै पनि मैले गरेको काम जस्तो लाग्छ।
अब पालो आउँदैछ बिपीजीको पनि, चाँडै नै हामी तपाईँ सफलताको शिखरमा पुगेको देख्न पाउनेछौँ।
हजुर हजुर,
बिपीजी, तपाईँ गायक नबनिदिएको भए के बन्नुहुन्थ्यो?
सायद म भन्नै सक्दिनँ, किन भन्दा सानैदेखि गाउने है, सानैदेखि गर्ने। अब गायक नभएको भए सायद म सोच्नै सक्दिनँ कि के भन्थेँ भनेर।
सानैदेखि तपाईँ गीत गाउने, प्रोग्रामहरूतिर गाउने भएको भएर अरूतिर तपाईँको
किन गायक नै बन्ने सपना थियो, अरूतिर ध्यानै थिएन कि म अरू गर्छु भन्ने, अथवा विदेश जाने भन्ने हुन्छ, बाहिर कन्ट्री जाने अथवा स्टडीको लागि गर्ने, उतै बस्ने, बिजनेस गर्ने, अरू व्यापारहरू भन्दा पनि अब हामीले गर्नु लागेको पनि यो आर्टसँग रिलेटेड भएको हुनाले पनि हो। सायद म अरू गर्थिनँ पनि होला।
त्यही भएर। तपाईँको बेला पनि भयो जस्तो लाग्छ, घर जम्चा कहिले गर्ने?
अब सायद अब चाँडै नै सोचिरहेको छौँ, हेरौँ अब 1-2 वर्षको पिरियडमा भित्रमा
भनेपछि आफ्नो एउटा जीवनसाथी पाइसक्नु भएको छ।
नै छैन। तर अब आफ्नो हुन्छ नि त एउटा, अब चाहिँ गर्दा हुन्छ भन्ने त्यो एउटा सेटल पनि भयो सबै कुराहरू। किनकि स्ट्रगल फेसमै थियौँ, धेरै कुराहरू त्याग पनि गर्नुपर्ने हुन्छ, धेरै त्याग पनि भयो। अब चाहिँ पक्कै पनि राम्रो एउटा क्यापेबल भनौँ न आफूलाई ऊ भयो भने चाहिँ पक्कै पनि अब गर्छु।
कस्तो व्यक्ति मनपर्छ तपाईँलाई?
बिल्कुलै एउटा सङ्गीतलाई र आर्टलाई माया गर्ने होस्, सँगै एउटा आर्टिस्टको फिलिङ्स बुझ्ने होस्, त्यही नै हो। र एउटा परिवारलाई मिलाएर राख्न सक्ने क्षमता होस्, त्यही नै हो।
यतिखेर हाम्रो लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, त्यस्तो कोही हुनुहुन्छ भने बिपीजीलाई सम्पर्क गर्नु होइन।
हो। त्यो जोक हो यो एउटा।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। के गर्दै हुनुहुन्छ, के अबका योजनाहरू भनिदिनुहोस् न।
अब बिल्कुलै अब मैले एक वर्ष पुरै ग्याप भयो म्युजिक, मेरो सबै गीतहरू रेकर्ड गरेर स्टक गरेर राखेको थिएँ। मैले सरी भन्न चाहन्छु आदरणीय गीतकारहरू, उहाँ आदरणीय एकदमै उहाँहरूले 1-1.5 वर्षसम्म उहाँले मलाई प्रतीक्षा गर्नुभयो, गीत निकाल्न सकिनँ। सायद मैले किन भन्दा मेरै धेरै कारणहरू, मेरै कारणले गर्दा गीतहरू त्यति पेन्डिङ भएको छन्, त्यसको लागि सरी भन्न चाहन्छु। अब चाँडै नै सम्पूर्ण गीतहरू मैले डुएट गीत होस् चाहे मैले सिङ्गल गरेको गीतहरू कन्टिन्यू रिलिज हुन्छ। र कम म अब भने ग्याप हुने छैन। जस्तै एक वर्ष मेरो ग्याप भयो म्युजिकमा, मैले आफ्नो बिजनेसको कारणले गर्दा, हाम्रो फ्यामिली बिजनेसको कारणले गर्दा अब चाँडै नै म रेगुलर फेरि कमब्याक गर्दैछु। भर्खर रिलिज भयो सिङ्गल छु घर पोखरा साथी नचाहिने को छ र, यो एउटा एकदमै फरक अहिलेको जेनेरेसनलाई टार्गेट गरेर गराएको गीत हो। पक्कै पनि यसलाई हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। मेरो कमी कमजोरी पक्कै पनि हामीले गरेको कामहरू सबै 100% सही हुन्छ भन्ने छैन। यहाँहरूले केही न केही कमजोरी औँलाइदिनु भयो भने मैले सेकेन्ड टाइम गर्दा अझ बेटर गर्नेछु। त्यसको लागि सिङ्गल छु बाई बि पी वाग्ले अथवा बि पी वाग्ले भिडियो भनेर सर्च गर्दा सिङ्गल छु भन्ने गीत छ, अहिले लेटेस्ट रिलिज भएको, त्यसलाई हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। र साथसाथै अब कन्टिन्यू मेरो रिलिज हुँदैछ गीतहरू, यस हरेक मन्थमा एउटा रिलिज हुन्छ मेरो गीत चाहिँ। अब
स्थगित भएका गीतहरू चाहिँ तपाईँका क्रमशः रिलिज हुँदैछन्।
सबै रिलिज गर्छु अब। हजुर
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँका अझै राम्रो राम्रो प्रगतिहरू सफलताको शिखरमा चुम्न सफल हुनुहोला। तपाईँको अमूल्य समयको लागि thank you so much.
हजुर, यहाँलाई पनि धन्यवाद। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो न्यानो अभिवादन। र एउटा कलाकारले गरेको दुःख मेहनत त्यो काममा देखिनेछ, काममा के कस्तो छ मेहनत, र उहाँहरूले हेरेर त्यसको प्रतिक्रिया दिनुहोला, फिडब्याक दिनुहोला। अथवा मलाई फेसबुकमा मलाई चाहनुहुन्छ भने बिपी वाग्ले अफिसियल मेरो पेज हो, सँगै बिपी वाग्ले भनेर सर्च गर्न सक्नुहुन्छ र मेरो युट्युबमा चाहिँ बिपी वाग्ले भिडियो भनेर हेर्न सक्नुहुनेछ। र अहिले तत्कालै रिलिज भएको चाहिँ सिङ्गल छु गीतलाई चाहिँ हेरेर एकदमै माया गरिदिनु होला र यसलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक पुनः अतिथिका साथ उपस्थित हुने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइकनेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.